पर्यटनले गर्दा माथि पुरै पहिरिने र माथिबाट मल आउँदाखेरि त्यो आकस्मिक आउने खतरा छ। त्यो खतरा अहिले अब माथिबाट पर्छ त्यसलाई हामीले नियन्त्रण दिनुपर्छ र वरिपरि जुन तालमा माथिबाट आउने जुन बाढीको पानी हो त्यसलाई पनि रोक्नको लागि चेक ड्याम जस्तो लगाएर माथिबाट आउने जुन स्याउला सोत्तरहरू जस्तै आएको जो बालुवा छ त्यसलाई माथि रोकेर खालि पानी मात्रै तालमा प्रवेश गर्न सकिने खालको बनाउनु पर्छ भन्ने मेरो विचार हो। अर्को कुरा यहाँ पर्यटनलाई निरन्तरता दिनको लागि हाम्रो विशेष गरी होमस्टेको अत्यन्त महत्त्व छ। अब खालि पर्यटक तालकै छेउमा होटलहरू बनाएर त्यसले व्यवसाय रूपमा अगाडि बढ्ने किसिमको जस्तै पोखरा जस्तो त्यस्तो यहाँ त सम्भव छैन। त्यसो गऱ्यो भने भोलि गएर यसको सुन्दरता अझ लोप हुने सम्भावना देखिन्छ। किन यसलाई हामीले व्यवस्थित गर्ने हो भने त्यो पर्यटनकै रूपमा राख्ने हो भने माथिभन्दा पनि अलिकति तलतिर गाउँतिर होमस्टेकोलाई परिवर्तन गर्ने र होमस्टेमा एक घरमा दुई तिनजना बस्न सक्ने खालको।